भावी सरकारको नेतृत्वका बारेमा छलफल सुरु भएका बेला शनिबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। भेटवार्ताका क्रममा अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीमा दावी गरेका थिए। तर शनिबारै कांग्रेसले भने प्रचण्डको दावी स्वाभाविक रहेको भए पनि कांग्रेस नेतृत्वकै सरकार उपयुक्त हुने निष्कर्ष निकालेको छ। कांग्रेसबाट निर्वाचित भएका सांसदहरूलाई बधाई दिन प्रधानमन्त्री निवास बालुवाटारमा भएको कार्यक्रमपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले माओवादी अध्यक्ष प्रचण्डको दावी स्वाभाविक रहेको भए पनि कांग्रेसकै नेतृत्व उपयुक्त हुने बताएका छन्। उनले चुनावपछिको ठूलो दल कांग्रेस बनेका कारण पनि कांग्रेसकै नेतृत्व स्वाभाविक हुने बताएका छन्।
नेपाली कांग्रेस सबभन्दा ठुलो दल हो। संसदमा सबभन्दा ठुलो दलको हैसियत नेपाली कांग्रेसले प्राप्त गरेको छ र गठबन्धनमा पनि हाम्रो फराकिलो अन्तरले ठुलो दलको हैसियत नेपाली कांग्रेसको छ। त्यस अर्थमा स्वाभाविक रूपमा नेपाली कांग्रेसको प्रधानमन्त्री हुने कुरालाई देशैले, जनताले, सबैले स्वाभाविक रूपमा लिन्छन् भन्ने हाम्रो दृष्टिकोण छ।
नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्छ भन्ने नै हाम्रो चाहना पनि हो र अहिलेसम्मको परिस्थितिजन्य निष्कर्ष पनि हो र उहाँकै नेतृत्वमा, शेरबहादुरजीकै नेतृत्वमा सरकार बन्छ भन्ने हामीले अहिलेसम्म त्यही नै ठानेको।
कांग्रेसको नेतृत्व नै स्वाभाविक हुने दावी गरेको भए पनि कांग्रेस संसदीय दलको नेता को हुने भन्ने विषय भने पेचिलो बनेको छ। सभापति शेरबहादुर देउवासहित महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइरालासम्म दलको नेतामा प्रतिस्पर्धा गर्ने देखिएको छ। तर प्रवक्ता महतले भने पार्टी एकताको सन्देश दिन पनि सर्वसम्मत रूपमा दलको नेता चयन गर्ने प्रयास हुने दावी गरेका छन्।
अब केही दिनमै यो संसदीय दलको निर्वाचन हुन्छ। हामी चाहन्छौँ कि अहिले हाम्रो दलको एकल बहुमत पनि छैन, अरू दलको सहयोग लिएर हामीले सरकार बनाउने हो। त्यो अवस्थामा एउटा एकताको सन्देश नेपाली कांग्रेस एक ढिक्का छ र सर्वसम्मतबाट नेतृत्व चयन भयो भन्दाखेरि अझ स्ट्रङ सन्देश जान्छ भन्ने हामी सबैलाई लागिराखेको छ।
कांग्रेसको नेतृत्व स्वाभाविक हुने बताइएको भए पनि अहिलेसम्म सरकारको नेतृत्व कसले गर्ने भन्ने विषय भने टुङ्गिएको छैन। गठबन्धनमा आबद्ध दलहरूका बीचमा छलफल भएपछि मात्रै भावी सरकारको नेतृत्व कसले गर्ने भन्ने निर्णय हुने नेताहरूले बताएका छन्।
नेपाली कांग्रेसले सत्ता गठबन्धनको नेतृत्व गरेको छ र कांग्रेसकै नेतृत्वमा म भन्दिनँ, सत्ता गठबन्धनलाई अहिले जनताले अनुमोदन गरेका छन् र आगामी दिनमा मुलुकको स्थिरताका लागि र जनताले चाहेको विकास र समृद्धिका लागि यो गठबन्धनको माध्यमद्वारा देशले त्यस दिशातर्फ देश निर्देशित हुन्छ।
यता नवनिर्वाचित सांसदहरूलाई भने सभापति देउवाले प्रभावकारी भूमिका खेल्न निर्देशन दिएका छन्। बधाई दिन सबै सांसदहरूलाई बोलाइएको भए पनि महामन्त्री गगन थापा लगायतका सांसद भने बालुवाटारमा देखिएनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।